यो सप्तधान्य भन्ने शब्द अथवा यो टर्म जुन छ यो पनि एकदमै प्रयोग भएको पाइन्छ। यो चाहिँ के सम्बन्धी छ ठ्याक्कै हजुरलाई जानकारी भएसम्म के छ? जस्तो हामीले यो नवरात्रि, दशैं, दुर्गा पूजा, टिका, आशीर्वादहरू होइन, अनि यो सबैको कुराहरू गरिरहँदाखेरि चाहिँ हजुरको यो दशैंलाई चाहिँ खास अब यो वेदले चाहिँ कसरी यसलाई परिभाषित गर्छ अथवा के भन्छ?
वेद अन्तर्गत चाहिँ मैले त्यति धेरै वेदलाई अब यति व्याख्या गर्न पनि, वेदको व्याख्या गर्न पनि चाहन्छु नि, मस्तिष्कले त हुन्न है। आफूले किञ्चित ज्ञान अन्तर भए अन्तर्गत चाहिँ मैले आफूले बुझेअनुसार वेदमा धेरै धेरै बताइएको छ दशैंको बारेमा, बलिको बारेमा, अति बारेमा धेरै धेरै बताइएको छ। मैले आफूले बुझेअनुसार चाहिँ ऋग्वेद कालमा चाहिँ दशैंलाई ऋग्वेदको समयमा ऋग यजु साम अथर्व भनिन्छ, दशैंलाई चाहिँ के भनिएको थियो त भन्दा वसन्त सम्पात भनेर व्याख्या गरिएको थियो कि। वसन्त सम्पात अर्थात् के त भन्दा सम्पात भनेको विश्राम, धरतीलाई विश्राम लिने, विश्राम दिने। अब यसलाई अब मैले बुझाउँछु है कसरी धरतीलाई विश्राम कसरी दिने। यद्यपि धरतीलाई विश्राम दिने बेलामा हाम्रा पर्व छन्, हेर्नुहोस्, चैते दशैं आउँछ, चैतमा पानी परेको हुन्न, खेती लाउने हुन्न, केही हुन्न, आराम गर है, धरतीलाई आराम दियो, हामीले उत्सव मनाइयो। ठिक दशैं आउँछ, धान काटिसक्यो, अब तुरुन्तै अर्को लाउने हुन्न क्या, चिसो हुन्छ, माघ लगाइसकेपछि गहुँ छर्ने हो होइन, त्यस्तो हुन्छ। त्यो भएर त्यसलाई पनि धरतीलाई विश्राम दिने अर्थमा गनिन्छ। यसरी ऋग्वेदमा चाहिँ व्याख्या गरेको मैले पाएको छु, त्यो वसन्त सम्पात भनेर व्याख्या गरेको सुनेको छु। यद्यपि हामीले जमराका कुरा गरियो, यो जमराको कुरामा चाहिँ मैले आफूले भनेअनुसार चाहिँ एउटा चाहिँ शीतलता पनि दिने भयो जमराले है, र अन्नको, किनकि जौलाई पनि के भनेको छ त भन्दा ब्रह्म भनेको छ क्या वेदले जौलाई है। जौ, धान, गहुँ, मकै, जमरा त यी चारवटा, अब अरू त त्यति मैले पाएको छैन, तपाईँले कति पाउनु भएको छ थाहा छैन। जौ, धान, मकै, गहुँ यति चारवटाको जमरा प्रयोग गरिएको। यद्यपि हामीले जौकै प्रयोग गर्छौँ, कसैले मकैको प्रयोग गर्नु होला होइन, त्यति प्रयोग गरिन्छ। र टिका पनि कसैले सेतो लगाइन्छ, कतैले रातो लगाइन्छ। अब यो सेतो किन लगाइयो भनेर प्रसङ्ग आउलो फेरि है, मैले यसमा जोडिहालेँ, अब सोध्न सक्नुहुन्छ नि त धेरै मान्छेहरूले। सेतो चाहिँ रङ सर्वत्र थिएन क्या, अभाव हुन्थ्यो। अभाव भइसकेपछि के गर्ने त भन्दा अक्षता, नक्षता इति अक्षता भनिन्छ नि, फेरि अक्षता कस्तो बनाउने भन्ने आउँछ नि प्रसङ्ग। ल यी प्रसङ्ग बस आइहाल्यो, म आफै प्रश्न गर्थेँ, आफै उत्तर गरिराखेको छु, यो अनर्थ नहोस् है फेरि। अक्षता भनेको नक्षता इति अक्षता, जस्तै क्षत नभएको क्या, नटुक्रिएको, चढाउने बेलामा दाना चामल चढाउँछ नि, हो त्यस्तै टुक्रिएको हुनु हुँदैन क्या, नटुक्रिएको चामल चाहिँ लगाउने हो।
त्यो टिका लगाउने चामल टुक्रेको हुनु भएन, ए।
टुक्रेको हुनु हुँदैन है। त्यो भएको हुनाले जौलाई अन्नको राजा भनेको छ, जौ प्राण पुष्टि पार्ने भएको हुनाले पनि अन्नको राजा पनि भनेको छ। निधारमा राख्ने बेलामा एउटा शीतलता पनि हुने भयो, जौलाई राख्ने बेलामा, शिरमा राख्ने बेलामा एउटा शीतलता हुने भयो। त्यसै गरेर अझ कृष्णले पनि बताउनु भएको छ, यद्यपि हो ल कृष्णले पनि बताउनु भएको छ अन्नको अर्थात् जौ, अन्नमा राजा जौ हुँ भन्नुभएको छ कृष्णले आफूले आफूलाई चाहिँ है। अन्नको राजा कृष्णले औषधिको रूपमा अन्नमा जौ म हुँ भन्नुभएको छ। त्यो भएको हुनाले जौ औषधिको तत्त्व पनि हो, त्यो भएको हुनाले कृष्ण तत्त्व पनि हो, त्यो भएको हुनाले जौको जमरा लगाउने प्रचलन छ। जौकै जमरा लगाउने भएको हुनाले जमरा भनेको हो, त्यही हो, त्यसरी बुझ्न सकिन्छ हामीले।
ओके, सो प्रभु, यो सप्तधान्य भन्ने शब्द अथवा यो टर्म जुन छ यो पनि एकदमै प्रयोग भएको पाइन्छ।
त्यही हो।
यो चाहिँ के सम्बन्धी छ ठ्याक्कै हजुरलाई जानकारी भएसम्म के छ?
सप्तधान्य भन्दा शतबीज पनि भन्छन् कसैले, पहिले सत सय भन्थे है, अनि शतबीज पनि भन्ने गरिन्छ, कतै सप्तधान्य पनि भन्ने गरिएको छ।
ए।
सातवटा प्रकारका यो अन्नहरूलाई समष्टिगत मिलाएर सप्तधान्य भनिएको। यसमा चाहिँ धान पर्यो हो, तिल पर्यो, जौ पर्यो, गहुँ पर्यो, चना, मकै, कागुनो इत्यादि यिनी पर्छन् सातवटा चाहिँ। अब यो चाहिँ सप्तधान्यको चाहिँ यो दसैँभन्दा परको विषय हो चाहिँ। यो चाहिँ कहिले भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ मङ्सिर महिनाको कृष्ण त्रयोदशी तिथि, मङ्सिर महिनाको कृष्ण त्रयोदशी तिथिमा शतबीज छर्ने भन्छन् नि, मैरी अर्थात् मैरी वरिपरि छर्ने, मन्दिर वरिपरि भन्छन्, कसैले मन्दिरमा वरिपरि गएर डम्फु बजाउँदै बाजा बजाउँदै वरिपरि छरेको छन् जय जय भन्दै है।
सतबीज।
त्यस
त्यसको अघिल्लो दिन जागरामा बस्ने, बत्ती बाल्ने भन्नेहरू छ होइन?
हो, जागराम बस्ने, सतबीज रातैभरि बत्ती बाल्ने। यो चाहिँ तपाईँको त्यसमा जागराम बस्नाले यो मङ्सिर महिनामा आउँछ। त्यसमा जागराम बस्नाले चाहिँ तपाईँको दिवङ्गत आत्मा हुन्छन् नि, दिवङ्गत आत्मा शान्तिको लागि के कोही आत्मा तरेको हुँदैन, कसैले सपनामा आउने, दुःख दिने, अप्ठ्यारो पर्ने भएका पीडाहरू कष्टहरू भइराखेको त्यसलाई निर्मूलीकरण गर्नको लागि दिवङ्गत आत्माहरूलाई चाहिँ शुद्ध शान्ति गराउनको लागि चाहिँ यो शतबीज अर्थात् सप्तधान्य छर्ने र रातभरि बत्ती बालेर अर्थात् माथि बत्ती है कहीँ माथि पनि बत्ती बाल्छ नि, बनारसतिर हुन्छ, यसो गरेर माथि बत्ती बाल्ने क्या हो, त्यो पनि बाल्ने गरेको हुन्छ है।
आकाशदीप।
त्यसो गरेको पाइन्छ। यो चाहिँ तपाईँको दिवङ्गत आत्माहरूलाई शान्ति पार्नको लागि, सुख दिनको लागि, आपत परेका आत्माहरूको लागि हरेक हाम्रो धर्मका कर्महरूमा त विज्ञान जोडिएको छ नि त। त्यो भएको हुनाले यो सप्तधान्य अर्थात् शतबीज अर्थात् तिनीहरू छर्ने चाहिँ प्रचलन छ, सप्तधान्य शतबीज।
सतबीज छर्ने। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.